केही लाग्यो नि आजबाट त।
2026 लागेको हो। लाग्छ, आफ्नो समय एक वर्ष बित्दै जान्छ, फेरि बुढो हुन्छ, फल्नु मरो ढिस्को मरो, आफ्नो पालाको हिसाब किताब हुँदैन, प्याट्टै कतिखेर हो भाइ थाहा हुँदैन, दैनिक प्रक्रिया चलिरहन्छ।
थाहा हुँदैन नि। कहाँ जान आँटेको दादा?
यसो अब न्यु इयर दिन चट्टसँगले मेरी उनीसँग यसो घुम्थ्यौँ न।
नयाँ वर्ष मजाले मनाइरहेको छ आलु सालु गोडेर। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भनेको तपाईँहरू सबैजनालाई थाहा छँदैछ होला, आज भनेको जनवरी 1 न्यू इयर हो। तपाईँहरू सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। अनि सो अहिले चाहिँ भनेको बिहानको 9:30 भइसकेको छ। म चाहिँ दमक पुगेर नै आइसकेँ होइन। आज यस्तो दामी वेदर छ कि यस्तो दामी बबाल छ, दामी तरिकाले यस्तो बबालै घाम लागिरहेको छ होइन। आजको वेदर त यस्तो बबाल छ। हिजो अस्ति भनेको यस्तो चिसो जाडो हुस्से थियो भने आज यस्तो दामी छ। फेरि हिजोको बेलुका राति चाहिँ भनेको पुरै ड्याममे 9 बजी भनेको अन्धकार केही नदेखिने हुस्से थियो, तर बिहान बिहानसम्ममा भनेको हुस्सेहरू सबै जाडो हराउँदै गएको छ। आज न्यु इयरको दिन तपाईँहरू सबैजना घुम्नुहोस् भनेर चाहिँ मस्तसँगले घाम लागिरहेको छ। अनि हाम्रो दादी पनि यहाँनिर छ। हेलो दादी, good morning, good morning,
Hello hello, good morning guys, good morning, happy new year.
happy new year.
सम्पूर्ण हाम्रो जति पनि भ्युवर्स हुनुहुन्छ, यहाँ विदेशमा हुनुहुन्छ कि देश स्वदेशमा हुनुहुन्छ, जहाँबाट पनि हामीलाई हेरेर माया गरिराख्नुहुन्छ, उहाँहरूलाई आजको भनेको एकदमै नयाँ वर्षको इङ्ग्लिस मन्थको न्यु इयरको सम्पूर्ण जति पनि हाम्रो सब्सक्राइबर भ्युवर्सहरूलाई शुभकामना भन्न चाहन्छु। यस्तै भइरहेछ गाइजहरू होइन।
आज के प्लान छ त?
आज खासै केही नै छैन, आफ्नो प्लान भनेको यस्तो हुन्छ, खेतबारीमा गयो
ए के हो?
किसान भनेपछि गाइज होइन कहाँ हुन्छ प्लान भनेको खेतमै हुन्छ, काम गरौँ यताउति त्यसो चलिरहेको छ।
ल ल ठिक छ, उसले कडाइ दिन्छ। हाम्रो दादे मान्छे नै कडा होइन, उसले कडाइ दिन्छ बाउली पनि। अनि सो तपाईँहरू सबैजना थाहा छ कि छैन, मेरो च्यानलमा चाहिँ finally 1 million views complete भइसकेको छ। फेरि भिडियोमा होइन है, टोटल भ्युजमा चाहिँ मेरो 1 मिलियन प्लस भ्युज भइसकेको छ, यानि कि 10 लाख भ्युज प्लसमा।
ए 1 मिलियन एउटै भिडियो 1 मिलियन गयो?
एउटा भिडियो होइन हो, टोटल भ्युज चाहिँ 1 मिलियन के 10 लाख।
ए टोटल भिडियो 10 लाख, म त एउटै भिडियो गयो त के पो बन्यो।
होइन त्यो भएको थियो अन्त म यहाँ खुट्टा भुइँमा हुँदैन त मेरो त्यति हुनु भनेको नि एकदम मलाई चाहिँ ठुलो कुरा लागिरहेको छ, त्यसमा एकदम खुसी छु म। हुन्छ त्यही नै गाइस होइन, अहिले चाहिँ भनेको अब खानासाना खानुपर्ने छ। हेरौँ आज दिउँसोभरिमा के के हुन्छ। आज ह्याप्पी न्यु इयरको प्लानहरू हाम्रो के के छ त एकछिनमै भन्छु है त। हेलो अमी, good morning, good morning.
Good morning, good morning.
खोइ कता हिँड्न आँट्नु हो चिटिक्क परेर?
उता माथि पो हिँड्नु जानु आँटेको, घुम्न जान आँटेको छोराछोरीले लगेन, एक्लै जाने अब घुम्न म।
कता घुम्न? न्यु इयरमा घुम्न? ए होइन, साँच्ची भन्नु कता हिँड्न?
साथी कोही छैन, एक्लै जाने, घुम्ने रमाउने हो, अब आउने हो।
होइन, खास कुरो चाहिँ कहाँ आँट्नु घुम्न?
ऊ पर हौ त्यो एकजना दिदी खस्नु भएको छ नि, त्यही हेर्न जान आँटेको।
आज त खस्नु भएन नि त्यहाँनिर।
अस्ति खसेको 3-4 दिन भयो, एसीमा राखेको थियो, विदेशमा थियो, अहिले आएँ अनि लान आँटेको अरे नि, हेरेर आउनु पऱ्यो भनेर हिँडेको ल।
ए छोरा विदेशमा हुन्थ्यो र? ए ल ओके ल, ह्याप्पी न्यु इयर दिदी, happy new year, happy new year भन्नु न।
Happy new year, happy new year.
अरू केही लाग्यो नि आजबाट त?
2026 लागेको हो। लाग्छ, आफ्नो समय एक वर्ष बित्दै जान्छ, फेरि बुढो हुन्छ, फल्नु मरो ढिस्को मरो, आफ्नो पालाको हिसाब किताब हुँदैन, प्याट्टै कतिखेर हो भाइ थाहा हुँदैन, दैनिक प्रक्रिया चलिरहन्छ, आइरहन्छ चलिरहन्छ।
थाहा हुँदैन नि। यस्तै हो, आइरहन्छ चलिरहन्छ। जन्मिने मान्छे जन्मिराख्नुहुन्छ, मर्ने मान्छे मरिराख्नु भएको हुन्छ। यो प्राकृतिक नियमै हो यस्तो होइन। तर अब आज खासमा न्यु इयरमा चाहिँ मर्नुभएको होइन, हिजो अस्ति 2-4 दिनमै अगाडि मर्नु भएको थियो। त्यो म अस्ति साथीको बाबा खस्नु भयो नि, त्यति बेलै त्यही दिन खस्नु भएको रहेछ। अनि त्यहाँ चाहिँ अब छोराहरू विदेशमा हुनुहुन्थ्यो, त्यही भएर आउनको लागि ढिलो भएर चाहिँ आज न्यु इयरमा चाहिँ परेछ होइन। सो अलिकति अगाडि पछाडि गरेको भए नि हुन्थ्यो होला। आज यत्रो खुसियालीको दिन, नयाँ वर्षको दिनै पऱ्यो, ठिकै छ। त्यस्तै हो, प्रकृतिको नियम हो, कसको कति बेला बेर आउँछ कतिखेर दिन आउँछ भन्न सकिँदैन। सो तपाईँहरू चाहिँ इन्जोय गर्नु होला है त आज न्यु इयरको दिनमा। So happy new year guys. कहाँ जान आँटेको दादा?
यसो अब न्यु इयर दिन चट्टसँगले मेरी उनीसँग यसो घुम्थ्यौँ न भनेर घुमफिरको लागि।
घुमफिर? ठिक छ। कतातिरको यात्रा?
त्यतै हाम्रै ठाउँमा रहेको एउटा क्विन्टार भन्ने ठाउँ छ, त्यहाँ जानु पऱ्यो।
कुइने टार?
हामी गएको छैनौँ होइन, हामी आफ्नो ठाउँको देवतालाई हेप्छौँ, पर परको ठाउँ घुम्छौँ भने जस्तो नि। हाम्रो ठाउँमा त्यो नजिकै चाहिँ राम्रो सुन्दरता छ, पहाड वरिपरिको बिचमा खोला छ, त्यो ठाउँमा चाहिँ नगएर हामी टाढा टाढा खोज्दै जान्छौँ, तर हाम्रै ठाउँमा त्यस्तो बहुमूल्य चिज छ। त्यस कारणले आज भनेको म आफ्नै भिडियोमा नि भिडियो बनाएर प्रमोट गरेर आफ्नो ठाउँको बारेमा चट्टसँगले गर्नेछु।
हो। ल ल मजाले मनाउनु है त ह्याप्पी न्यु इयर।
ल लाग्यौँ धेरै बोल्नु पनि मजाले के यस्तै उस्तै।
यस्तै उस्तै भनेर मजाले मनाउनु।
ल
ल ठिकै छ, दादाले बाइक लिएर गइगयो। अब म चाहिँ भनेको ट्याक लगाएर साइकलमा निस्किनु पर्ला, कति बेला हुन्छ। अनि अब आज ह्याप्पी न्यु इयर भनेर तपाईँहरू सबैजनालाई मैले बिहान पनि भनेको छु। अब आफू त सिङ्गल मान्छे परियो, कता के जानु र होइन। दादा त भनेको दाजु भाउजू ट्याक लगाएर घुम्न जानुहुन्छ, आफू भनेको सिङ्गल मान्छे। मेरो नि कोही हुनुहुन्थ्यो भने चाहिँ मेरो उनीलाई लिएर म पनि जान्थेँ होला सायद, कि कसो मम्मी?
खै के हो म जान्दिनँ है भाइ, को कसलाई लिएर हिँड्छौ, के के गर्छौ तिमीहरू आफै जान्दछौ।
आफै जान्नु।
आफै जान्नु।
ल ठिक छ। तपाईँ र म अब के साइकलमा जाउँ त्यसमा? साइकलमा जाउँ त अब घुम्न।
कहाँ जानु? सक्दिनँ म साइकलमा हिँड्न, जा आफै कहाँ कहाँ जान्छ साइकलमा।
मेरी उनी, मेरी आमा, मेरी उहाँ भन्यो भने सबै यहीँ नै हुन्छ मेरो चाहिँ। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ अनि म चाहिँ भनेको त्यहाँनिर चिया पकाउँदैछु। आज फेरि म धेरै दिनपछि, धेरै दिन भन्दा हप्ता दिनपछि होला, अस्ति नै मैले क्रिसमसमा पकाएको थिएँ चिया, त्यसपछि फेरि आज किनभने अब दाजु भाउजू नभएपछि चिया पकाउने मान्छे नहुँदाखेरिको प्रायः पकाउनु पर्ने हुन्छ मैले। अनि मम्मी पनि खानुहुन्न, मम्मी नखाएपछि ए म खान्न तिमीहरू आफै बनाएर खाऊ भन्नुहुन्छ, त्यही भएर चाहिँ डेडी र मलाई भयो भने म यहाँ चिया बनाउँदैछु। अनि हाम्रो मम्मी यहाँनिर फेरि सुपको साग खुवाउने, आज न्यु इयरमा यति मिठो सब्जी खुवाउने सुपको साग।
यही त मिठो हुन्छ त अनि। अर्ग्यानिक साग हो यसले भनेको हात खुट्टा दुखेको, जोड्ने जोड्ने दुखेको सबै।
यो पत्तै खाने कि पछि यसमा चाहिँ के दाना लाग्छ कि के हो हामी
यो पत्ता पनि खाने हो, पछि यो फल छ नि त, फलेर यसको झन् फल हात खुट्टा जिउ दुखेको यो दबाई हो एकदम।
त्यो उयो के भन्छ
चौसुर भनेको दबाई हो, दुधमा पकाएर खानुपर्छ।
त्यो उयो हुँदैन हामी, धनियाँको माथि फल्छ नि पछि अन्तिममा, हो त्यस्तै फल्ने हो।
के? अँ, धनियाँ जस्तै फल्छ।
ए म चाहिँ खोइ यादै गरिनँ मैले।
पोहोर त्यो फलेको थियो त, यही फलेको थियो, त्यही राखिरहेको थिएँ पाकेर टिपेर, अनि यो छरिदिएको थियो, मजाले आएछ क्या, कति छाक भइसक्यो खाएको।
ट्याप लाएर हल्का मिठो चाहिँ मिठो मिठो गनाउँछ, तर मलाई पाकेपछि चाहिँ मिठो लाग्दैन फेरि। काँचोमा चाहिँ हल्का स्मेल चाहिँ दामी आउँछ, तर
पाकेपछि चाहिँ खाने हो नि त यो।
पकाएपछि मलाई मिठो लाग्दैन यो सब्जी किन के हो।
तर सबै फुल्न थालेछ, डाक्लिसकेछ। अस्ति खाइयो, खाँदा खाँदै भर आएको थियो, अझै छ।
यहाँनिर भनेको अघि पानी र दुध बसाएर गइरहेको थिएँ, अब यो उम्लेपछि मात्रै हाल्नु पऱ्यो च्यारङ। म चाहिँ अरू बेला भनेको यो च्यारङ चिनी सबै सुरुमै हालिदिन्थेँ, त्यो हुँदाखेरि भनेको च्यारङ धेर पाक्छ अरे, मिठो हुँदैन हल्का गनाउँछ भन्दै हुन्थ्यो मम्मीले। त्यही भएर अब चाहिँ उम्लेपछि मात्रै हाल्नु पऱ्यो च्यारङ। सो त्यही नै है त गाइस, सुरु अब चिया खान्छु। त्यसपछि डेली पर त्यहाँ आलु पनि अस्ति अलिअलि थोरै थोरै रहेको थियो क्या, त्यो गोड्नको बाँकी हो, त्यो पनि गोड्नु भन्दै हुन्थ्यो। अब हेरौँ एकछिनमा दादा आएपछि चिया खाएर गइन्छ होला सायद गोड्न। चिया चाहिँ मैले भनेको पकाएर ल्याइसकेको छु, यहाँ यस्तो दामी धेरै मरिच हालेको छु, पिरो पिरो भइरहेको छ होइन त, मरिच हाल्दा धेरै पिरो हुँदो रहेछ नि, धेरै भएछ, कस्तो स्मेल पिरो पिरो आइरहेको छ।
कस्तो भएको किन धेरै हालेको हौ अनि पिरो भने?
अनि भोक लास्टै लाग्यो क्या गाइस। अनि बिहान पनि खाना त्यस्तो खासै रुचेको थिएन, त्यही भएर चाउचाउ लिएर आएको। अनि डेलीलाई फेरि यो चाउचाउ खानुहुन्न नि त, डेलीलाई चाहिँ यो बिस्कुट सानो टेस्टी खालको ल्याइदिएको छु। डेली फेरि कता जानु थाहा नै छैन, चाउचाउ बनाएर खानु पऱ्यो। अब दादा भाउजूको त आज फेरि न्यु इयर पार्टी भनौँ न, न्यु इयर घुमघाम त्यही मस्तसँगले खाइपी दरै तरिकाले भइरह होला कि के होला थाहा छैन है, धेरै फेरि भन्नु हुँदैन, नखाई नखाई पनि बस्नु सक्नुभएको हुन्छ। त्यसो घुम्न जानुभएको मान्छे खाजासाजा खाइरहेको हुन्छ होला। हामी चाहिँ यहाँनिर चाउचाउ बनाएर खान्छौँ, मम्मी र म। डेलीलाई यो टेस्टी बिस्कुट ल्याइदिएको छ, डेली त्यो खानुहुन्छ। तर डेली कहाँ जानुभयो अहिलेसम्म पत्ता लगाउन सकिनँ मैले, चिया पकाएर ल्याइसकेँ, डेली हुनुहुन्न, कतिखेर आउँछ डेली। सो यस्तो भोकल टाउको दिएको छ कि के भन्नु र। अनि न्यु इयरको दिन यो पार्टी है त, चाउचाउ पार्टी। अरू अरू भनेको यता के के घुम्न जानुहुन्छ, कता कता के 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 मिठो मिठो खानुहुन्छ। म भनेको यही घरमा बसेर यो चाउचाउ र चिया पार्टी हान्छु न्यु इयरको दिन चाहिँ। सो यस्तै छ। अहिले चाहिँ हाम्रो यहाँनिर चाउचाउ पाकेर पनि ट्याक्कसँगले आइसकेको छ। मम्मीले मस्तसँगले चाउचाउ यामी यामी चाउचाउ बनाइसक्नु भएको छ। अनि हामीहरूको दादेको पनि घुमघाम सकेर चाहिँ यहाँनिर आइसक्नु भएको छ। कस्तो भयो त आज घुमघाम?
भर्खर आउने बित्तिकै खाजाको पुरो स्वागत छ। आज न्यु इयर त के हो, बवाल धमाका लाग्ने भयो त अनि।
के तिमीहरूलाई?
होइन नि, आउने बित्तिकै खाजा पाएँ।
ए यो त चटपट, यो खाजा खाना के धमाका, चाउचाउ खाना।
ल ठिक छ, ल ठिक छ, दामी नै भयो भनौँ न। यसो घुम्यो ओर्यो माथि अब क्विन्टातिर हल्का होइन, मेरो नि हल्का टेक लिनु थियो कि चट्टसँग
यता माथि आएरै गफ गरौँ न कि बाहिर दिने हो? ए त्यही भएर नि यहाँ कालो कालो आयो क्या, त्यही भएर नि।
बाहिरबाट छक्क टेक लिएर भित्र जाउँ भनेर क्या अलिकति के हो अनि यार।
अनि राम्रो पोजिसनमा आउनु पऱ्यो नि त सरजी। ल
पोजिसन त म राम्रै छ त एकदमसँगले।
ल ठिक छ, अरू भन्न।
सबैजनाले मनाउनु होला, घरमै बसेर पनि मिठो मिठो खाएर चट्टसँगले कहीँ एक यसो राम्रो ठाउँमा घुम्न गएर सबैजनाले आजको न्यु इयर सबैजनाले मनाऊँ। हामीले पनि सकभर मनायौँ सारले घरमै बसेर यस्तो चाउचाउ बनाएर खाएर पनि मनाइरहेछ।
मेरो जस्तो त कसैले मनाउनु भएन होला, चिया र चाउचाउ खाएर चाहिँ कसैले मनाउनु भएको छ त?
चिया Where is my चिया?
चिया र चाउचाउ चाहिँ खाएर कसैले घरमै बसेर न्यु इयर मनाउनु भएको छ भने सबजना कमेन्ट गर्नु होला। सो ठिकै छ, अब खाजा खाऊँ। डेडी अहिले पनि आउनु भएको छैन, डेडी कहाँ जानुभयो भनेर छक्क परिरहेको छु म,
मलङ जानुभएको?
गयो, आउनु भएको थियो गाई दुहुन, टाउको दुखेर सुतिरहेको थिएँ, आउनु न गाई गोरु कता जानु जानुभयो।
खै कता जानुभयो जानुभयो। चिया पाएको आधी घन्टा जति भयो, डेडीलाई चिया र बिस्कुट दिनु पऱ्यो भनेको डेडी अहिलेसम्म गायब। अब कतिखेर आउँछ, चिया फेरि सेलाइसक्छ होला। चिया खाजा खाएर चाहिँ हामी यहाँनिर अलिकति आलु गोड्न बाँकी छ। कस्तो भन्दाखेरि यहाँ अस्ति सानो सानो थियो क्या, भर्खर उम्रेकाहरू चाहिँ यहाँ पर देख्न सक्नुहुन्छ।
ओह, त्यो भन्दा नि सबै गोड्नुपर्ने, माटो पुगिरहेन अस्ति देख्न।
अनि तिनीहरूमा चाहिँ ड्याङ लगाएको थिएन, अनि ड्याङ लगाएको थिएन क्या, यहाँ देख्न सक्नुहुन्छ है, खाली छ यसमा।
अस्ति सानो थियो नि त, यसमा ड्याङ लाउन मिल्दैन थियो, अनि अहिले चाहिँ अलिक ठुलो भएको छ, त्यही भएर यसलाई ड्याङ लगाइदिन आँटेको। के भन्यो दादा, माटो अझै थप्नुपर्ने त्यसलाई सबैलाई?
अँ, आलु लड्न थालिसक्यो।
त्यसो भए कहिले थप्नु, भोलि?
अहिले नि अब।
अहिले?
अँ, यसरी।
ए सबै थप्ने हो?
अँ, दुईतिरबाटै।
ए त्यस्तो हो कुरो। अनि हाम्रो तोरीको फुलहरू चाहिँ झर्न थालिसकेका छन् हो, निकै तोरीको फुल झरिसक्यो, हुस्सेले पनि खायो होइन, हुस्से ड्याममै लागेको छ, कोसै लागेको छैन हेर्नु है। यस्तोमै फुल झरेपछि भनेको कोसा लाग्दैन, पछि दाना लाग्दैन है। भर्खर यस्तो हुँदैछ, अलिक मजाले फुल फुलेर अलिक बेला भएको थिएन क्या झर्ने, तर छिटो झऱ्यो हुस्सेको कारणले गर्दाखेरि। सायद पहिलाको भन्दा अलिक तोरी अब के हुन्छ यसपालि हेरौँ। अब तोरीको फुल झऱ्यो भनेपछि 15 दिनदेखि 1 महिनाभित्रमा यिनीहरू पनि उखाल्ने बेला हुन्छ। सो हामी चाहिँ यहाँनिर अब आलुको काम सकिहाल्छौँ है त। त्यसपछि घरको काम पनि हाल्नुपर्ने छ, खोले सोले काट्नुपर्ने छ, हल्का पानी पराल गर्नुपर्ने छ। फेरि खोले पकाउनु एकदम झ्याउ छ क्या, खोले नभएर यस्तो तनाव छ कि यहाँ पनि घाँस आएको छैन, पर खेतमा पनि घाँस आएको छैन, दिमाग खराब छ। त्यही भएर छिटो छिटो काम सक्छौँ। अनि आजको न्यु इयरको भ्लग यस्तै उस्तै भयो, कस्तो भयो तपाईँहरूलाई कमेन्ट गर्नु होला। तपाईँहरूको कस्तो बित्यो त आजको दिन सबजनाले कमेन्ट गर्नु होला।
हेलो गाइज, अब केटाहरू चाहिँ यहाँ हाम्रो अलिकति अस्ति आलु गोड्दा गोड्दै मसिनातिर छोडेको थियो, दुइटै केटाहरू काममा लागिसकेका छन्। यस्तो हुन्छ छोराहरू भएको ए फाइदा।
फाइदा
म चाहिँ यहाँ बसिरहेको छु, मम्मी नगर्नु हामी आफै गर्छौँ भनेर पुरै आलु गोडिरहेका छन्। 3 खेप भइसक्यो गोडेको होइन?
भयो नि, 3 खेप त भयो।
अँ, अस्ति ठुला खेप अनि त्यो होइन अस्ति अँ
पहिलो चरणमा ठुलो, दोस्रो चरणमा मिडियम साइजका, तेस्रो चरणमा सानो साइजको अहिले दिँदैछौँ। अनि अहिले चाहिँ फेरि यहाँनिर माटो सबै झरेछन् क्या अस्ति पानीले कि हावाले गर्दाखेरि
माटो झरेको होइन, त्यो सबै ठुला भएर पल्ट्यो क्या, अनि त्यसलाई अलिक माटो हालेको आलु।
माटो, त्यसलाई पनि माटो दिनु परेछ। यति 2 4 ड्याङ, यो साइड 5 ड्याङ चाहिँ हामीले लगाइसकेको छौँ, बाँकी रहेको अरू भोलि गरौँला। थाक्यो। नयाँ वर्ष मजाले मनाइरहेको छ आलु सालु गोडेर। ए
जहिले यी केटाहरूको काम छैन, जतिखेर आलु भन्छन् जतिखेर तोरी भन्छन्, अरू थोक चाहिँ केही रहँदैन, त्यही आलु र तोरी मात्रै देखाएको देखाइ गर्छन् भनेर भन्नुहुन्छ होला दर्शकहरूले। हाम्रो अब खेतबारीमा त्यही फल्छ, त्यही देखाउनु पऱ्यो नि त।
खेतबारीमा किसानको छोरा गाउँमा बसेको मान्छेको यस्तै त हुन्छ, घर खेत बारी नै हुन्छ।
बारी सहरमा बसेको भए पो ठाउँ ठाउँको राम्रो राम्रो सहर देखाउनु, ठाउँ ठाउँमा डुल्न जानु।
अब बिजनेस गर।
हाम्रो अब यस्तै खेती किसानै छ, बालाकालदेखि यही गरेको, के गर्नु गाइजो, अब यस्तै गर्नु पऱ्यो नि, हामीले त यस्तै गरेर।
मम्मी पक्का भ्लगर भइसक्नुभयो। अब चाहिँ म कुन दिनदेखि मम्मीलाई म एउटा च्यानल खोलिदिन्छु, मम्मी बरु आफ्नै च्यानल खोलिदिनुहुन्छ।
अब छोरोले अलिअलि बोल्न थालेपछि आमाले नि यसो बोल्न जान्नु पऱ्यो नि त हौ।
हो फेरि
अब कति कुरा कमजोरी गल्ती कमजोरी हुन्छ, त्यसमा पनि अब तपाईँहरूले अन्यथा नलिनु होला, अब त्यति बोल्न पनि जानेको हुँदैन, यस्तै हो, अब के गर्नु, बिस्तारै बिस्तारै आउला नि त बोल्नलाई।
हो बिस्तारै बिस्तारै आउँछ। अहिले चाहिँ म यहाँ पर खेतमा आएको छु। किन आएको भन्दाखेरि घाँस लिनको लागि, बिहानको लागि खोले काट्नको लागि घाँस लिन आएको। तर घाँस देख्न सक्नुहुन्छ हाम्रो भनेको घाँस छैन, पर पनि छैन, वर पनि छैन, घाँस कतै छैन। अनि डेढले भनेको यहाँनिरको सर्स्यौँ छेउछाउको, अब चाहिँ यही काटेर भए नि खोले त दिनु पऱ्यो गाईबस्तुहरूलाई, बिहान जाडो हुन्छ भनेर यही सर्स्यौँ छेउछाउको काटेर दिँदैछौँ हामी। लगभग 2-4 दिन भयो होला घाँस नभएको कारणले गर्दाखेरि यही सर्स्यौँको बोट काटो, लगेर कुटी काटो, खोले बसायो, बिहान मजाले दियो, त्यसै गरिरहेको छौँ। यस्तै भयो आजको न्यु इयरमा। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो? अनि हिजोको भिडियोमा चाहिँ एउटा कमेन्ट आइरहेको थियो, के को न्यु इयर हो भन्दै हुन्थ्यो। इङ्ग्लिस डेट, इङ्ग्लिस इयर चाहिँ चेन्ज भएको हो नि त, 2025बाट 26 लागेको छ नि त। त्यही भएर चाहिँ मैले हिजोको भिडियोमा न्यु इयरको भनेर थिएँ, 25 इन्ड भएको भनेर थिएँ होइन। अनि सो अब युज त जसरी पनि गरिहालिन्छ नि, किनभने हामी जन्मिँदाखेरिको जन्म दर्तामा शुद्ध इङ्ग्लिस डेट दिएको हुन्छ क्या होइन। हाम्रो फुल नेपाली हो भनेर नेपाली सिटिजनसिपमा शुद्ध इङ्ग्लिस डेट हुन्छ भनेपछि इङ्ग्लिस डेटै युज नगर्ने भन्ने, इङ्ग्लिस डेट चाहिँ अब न्यु इयरै नभन्ने भन्ने त हुँदैन नि त। खोइ अब उहाँले के सोचेर भन्नुभयो, अनि त्यसपछि तिमी खैरेको बाउ हो पनि भन्दै हुन्थ्यो। अब ह्याप्पी न्यु इयर भन्नको लागि खैरेको बाउ नै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, विदेशी नै हुनुपर्छ जस्तो मलाई लाग्दैन। नेपालीहरू प्रायः सबैमा नेपाली सरकारी कागजपत्रहरूमा त अब इङ्ग्लिस डेटहरू युज हुन्छ भने अब त्यसमा भन्नलाई के प्रब्लम छ र जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूको सोच के कस्तो छ सबैजना मुनि कमेन्ट गर्नु होला। अनि सो अब आजको भिडियो पनि यतैतिर एन्ड गरौँ होला। तपाईँहरूलाई के कस्तो लाग्यो त भिडियो मन भिडियोलाई पक्कै पनि एक लाइक हानेर च्यानललाई नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा गरेको छु मैले। So thank you so much guys, bye bye, see you tomorrow.